म पो अलमल अलमलमा परे हौ, शब्दहरू बग्दै बग्दै जाँदा तमोर नदी बन्लान्, अग्लिँदै अग्लिँदै जाँदा फक्ताङलुङ हिमाल बन्लान्। लु जे जे भए पनि जसो जसो भए पनि भुलचुक माफ गर्दै सुन्नु ल। सेवारो अदाङबा आदाङमासे। कस्तो भने यो लिम्बू कल्चरको एउटा मिठो मिठास, एउटा सुन्दरता हो क्या। आमा त पहिलेदेखि नै बिरामी हुनुहुन्थ्यो। त्यो खबर आउनु दिन चाहिँ म कुन सुटिङ गर्दै थिएँ, कस्तो दृश्यको छायाङ्कन भइरहेको थियो भनेदेखि म घाटमा कपाल काटिरहेको थिएँ बुवाको अन्त्येष्टि गर्दै क्या, फिल्मभित्र सुटिङ भइरहेको थियो क्या, सेटमा सुटिङ।
फिल्मभित्रै
काफ्लेसँग प्रश्नहरू छन् क्या मेरा, अरूसँग त्यति धेरै गुन्जायसहरू छैनन् क्या।
के के कुरा गर्नुहुन्थ्यो?
किन यस्तो, तँ किन यस्तो, किन यस्तो अत्याचार, किन यो यस्तो गरिस्, अरूको लागि मात्रै सोच्नु आफ्नो जीवन हो त, आफ्नो लागि सोच्नु पर्दैन। म यो एकदम त्यो तिमी जस्तै न्यानोवाला मेरो लाइफ होइन क्या, मेरो फकाउँछ काफ्ले भन्नेवाला मलाई अप्ठ्यारो भइ नै हाल्छ यो कुरा गर्दाखेरि, होइन नगरिदियोस् जस्तो पनि लाग्छ यी कुराहरू मलाई होइन।
कस्तो चाहिँ हो त?
म त्यति बेला एकदम चटपटे बोलिरहनु पर्ने, छुच्चो न छुच्चो होइन, जोसँग पनि न्यु खोज्ने, जोसँग पनि गरिन्थ्यो।
झगडा पनि गर्नुहुन्थ्यो क्या हो?
ए कहिले मुद्दा मामला नभएको मान्छे घरि उच्च अदालत भन्छन्, घरि जिल्ला अदालत भन्छन् है।
जीवन एउटा फिल्म हो भने तपाईँ कुन रोल खेल्न चाहनुहुन्छ? हिरो, भिलेन वा डाइरेक्टर?
म कतै भुइँ त छोड्दै छैन। सरले के भन्नुहुन्छ होला, यो पछि सरलाई फेस गर्न सकिन्छ?
Let's talk.
Let's talk.
शब्दहरू बग्दै बग्दै जाँदा तम्मर नदी बन्लान्, अग्लिँदै अग्लिँदै जाँदा फक्ताङलुङ हिमाल बन्लान्, लु जे भए पनि भुलचुक माफ गर्दै पढ्नु ल।
सुन्नु ल, यहाँ चाहिँ
यो मैले यो भन्दै गर्दाखेरि तपाईँलाई के सम्झना आउँछ?
मलाई त यो यसमा म पाँचथरको नै सम्झिन्छु होइन। पाँचथरमा चाहिँ अझ अस्ति भर्खरै अहिले हाम्रो आउँदै गरेको चाहिँ चलचित्र उनको स्वेटर अहिले सबैले मन पराइदिनु भएको छ, सबैले चाहिँ एकदमै राम्रो प्रतिक्रियाहरू दिनुभएको छ। त्यसको सुटिङको दौरानमा नै हामीले यो चाहिँ त्यो खिचेको थियौँ होइन। मलाई त्यही सम्झना आउँछ, त्यो पाँच थर सम्झिन्छु यो टोनले, यो आवाजले, यो मैले आफैले बोल्दा पनि म त्यो आफू यता कता भन्दा पनि त्यो पाँच थर त्यहाँको स्थानीय लवज, स्थानीय टोन भन्ने कुरै सम्झिन्छु। र उनको स्वेटरको एउटा एकदमै आफैलाई मिठो लागेको एउटा मेरो आफ्नै भोइस आफै मिठो लागेको क्या त्यो टोनमा भन्दाखेरि त्यस्तो मलाई एकदम सुमधुर ऊ लाग्छ खासमा।
एकचोटि सुनौ तपाईँकै टोनमा, मेरो टोनमा त मैले सुनाएँ।
हुन्छ। के पो छ शब्दहरू। ए म पो अलमल अलमलमा परे हौ, शब्दहरू बग्दै बग्दै जाँदा तमोर नदी बन्लान्, अग्लिँदै अग्लिँदै जाँदा फक्ताङलुङ हिमाल बन्लान्।
बग्दै बग्दै जाँदा
लु जे जे भए पनि जसो जसो भए पनि भुलचुक माफ गर्दै सुन्नु ल।
यो टोन चाहिँ अब यो त त्यहाँको टोन चाहिँ तपाईँलाई समात्नको लागि कतिको सहज भयो?
होइन, म पूर्वको आफू भएको भएर म पनि मेरो आफ्नै माटो आफ्नै ठाउँ भएको भएर मलाई त्यति भएन, किनभने पहिलेदेखि मैले बाल्यकालदेखि नै त्यो सुन्दै आएको वरिपरि आफू पूर्वमा रहेपछि जहाँ काहीँ पनि जुनै टोलमा पनि कुनै न कुनै एउटा घर अथवादेखि एउटा चाहिँ तराईमै भए पनि सुन्न पाइन्छ क्या त्यो आवाज, त्यो टोन, त्यो लिम्बू टोन, त्यो पूर्वीय टोन होइन।
मोरङ, तपाईँ घर मोरङ,
मोरङमै पनि हाम्रो अब एकदमै त्यसको बस्ती बाक्लो नभए पनि लिम्बूहरूको, तर छिटफुट हामी त्यो त्यतातिर भइ नै हाल्छन् होइन, अनि सुन्न पाइन्थ्यो। त्यो भएको भएर पनि मलाई चाहिँ त्यो टोन पक्रिनलाई मैले सुनिरहेको फ्यामिलियर अथवादेखि म एकदम नयाँ एकदम नयाँ टोन सुने जस्तो लाग्यो क्या। जस्तो मैले पहिलोपटक जुम्ली टोन अथवा बोल्दाखेरि मलाई जति गाह्रो भएको थियो, जति अप्ठ्यारो भएको थियो, अथवा अरू कुनै टोन गर्दाखेरि प्रसादकै कुरा गर्दाखेरि त्यो एउटा पश्चिमतिरको बागलुङे टोनमा गरिएको थियो भनेदेखि त्यति बेला मलाई धेरै गाह्रो भएको थियो क्या मलाई त्यो। तर यो चाहिँ मेरो जन्मजातै आफैसँग आएको जस्तो लाग्यो होइन, किनभने म त्यही पूर्वको त्यही सभ्यता त्यही त्यो हुर्केको भएर हो होइन, मलाई त्यो भएर सजिलो लाग्यो।
त्यही समुदायका साथीहरूसँग हुर्केको देखेको, त्यस्तो गाह्रो भएन। जस्तो उनको स्वेटर, तपाईँको रिलिज हुन लागेको फिल्म उनको स्वेटरको चाहिँ गीतहरू सङ्गीतहरूका कारणले पनि एकदम धेरै चर्चामा छ, ट्रेलरको पनि अहिले राम्रै प्रतिक्रिया पाइरहेछ होइन।
हजुर हजुर।
अब यो काफ्ले भन्ने गीत एकदमै धेरै अहिले चर्चामा छ होइन। यो फिल्मको टिजरमा तपाईँको को एक्टरले तपाईँलाई भन्छन् लेख्न आउँछ? तपाईँलाई मैले यही प्रश्न सोधेँ भने
लेख्न अब यसलाई म के भन्ने, अब लेख्न आउँछ भन्दाखेरि अब अक्षर लेख्नेको कुरामा आउँछ होइन, तर अब
तपाईँलाई के सोध्या हो तपाईँको को एक्टरले?
मलाई चाहिँ अब त्यो त राइटिङै आउँछ भन्न खोजेको होइन, राइटिङ त राइटिङ नै भयो, तर लेख्न मलाई अटोग्राफ उसले दिने क्रममा अटोग्राफ भर्नको लागि सोधेको हो होइन। फुलले चाहिँ काफ्लेलाई चाहिँ त्यो त्यस्तो एउटा सिक्वेन्स छ, अनि जसमा चाहिँ उसले अटो भर्न दिने बेलामा उसले सोधेको हो कि लेख्न आउँछ होइन, पढ्न लेख्न आउँछ भन्न खोजेको, अक्षर लेख्न आउँछ भन्न खोजेको हो जस्तो लाग्छ होइन। अनि त्यो चाहिँ अब त्यो हो। तर त यहाँले भन्नुहुँदा चाहिँ फेरि मैले त्यो लेख्नलाई अक्षर लेख्ने मात्रै बुझिनँ, कविता लेख्ने साहित्य लेख्ने भन्ने कुरा बुझ्छु म होइन।
कविता लेख्ने हो,
अनि
किनकि त्यहाँ तपाईँले कविताहरू नै बाँच्नु भएको छ, वाचन गर्नुभएको छ।
हजुर हजुर, जस मलाई लेख्नभन्दा नि पढ्न आउँछ, म लेख्न आउँछ चाहिँ भन्दिनँ, किनभनेदेखि अब एउटा पाठकले चाहिँ स्वभाव त लेख्छन् नै, अथवा आफ्नो लागि पढ्छ भने त्यसले लेख्छ कि होइन, अनि त्यो मात्रै हो। म एउटा पाठकले लेख्ने कुरा मात्रै लेख्छु, अब त्यो लेखकै भएर लेख्न चाहिँ आउँदैन मलाई। चलचित्रमा अभिनय गर्न आउँछ लेखकको।
त्यो त हामी सबैले देखेकै कुरा हो। तर यो आर्टिस्टहरूको एक खालको लुकेको हुन्छ क्या प्रतिभा, यो कविताहरू चाहिँ कोर्ने, तर बाहिर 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 एक्सपोज नगर्ने,
जस मलाई मन पर्थ्यो, मनपर्छ, अझै पनि मनपर्छ, मन पर्थ्यो पनि होइन।
भावनाहरू पोख्ने तर एक्सपोज नगर्ने।
मैले चाहिँ खासमा पहिला पहिला चाहिँ त्यो ट्राई पनि गरेको हो होइन, पहिला
सुनेको छु मैले एउटा दुइटा त तपाईँको सुनेको छु,
पहिला पहिला गुरुकुल रहँदा गुरुकुलतिर हुँदा चाहिँ गरेको, तर अहिले यो फिल्मतिर आइसकेपछि धेरै वर्ष भयो कि मलाई आफै अनौठो म लेख त्यस्तो पनि गरियो र कुनै समयमा त्यस्तो पनि थियो र सोच भने जस्तो भयो होइन।
लेख्थेँ र भन्ने टाइपको,
तर मलाई अहिले लेख्नभन्दा पढ्नमै आनन्द लाग्छ। लेख्दा चाहिँ अलिकति लजाउँछु म, अलिक अप्ठ्यारो लाग्छ कि
लेख्न पनि लजाउने।
लेख्छु भन्नलाई अथवादेखि अरूलाई देखाउन आफूले लेखेकै कुरा पनि धरणीधर काफ्ले जस्तै छु क्या म खासमा।
किन?
लजालु स्वभाव एउटा त्यो नेचर छ नि, एउटा आफ्नो कुराहरू आफ्नो लागेका कुराहरू पनि व्यक्त गर्न नसक्ने क्या, प्रपरली व्यक्त गर्न नसक्ने हुन्छन् नि कोही कोही मान्छेहरू, पात्रहरू त्यस्ता हुन्छन्। त्यो धरणीधर काफ्ले त्यो उनको स्वेटरको पात्र चाहिँ त्यस्तो छ क्या, उसले आफ्नो कुराहरू राख्नै सक्दैन, आफ्नोलाई लागेका कुराहरू पनि भन्न सक्दैन होइन। त्यस्तै त्यस्तै त नभनौँ, जस अलिअलि विपिन कार्कीसँग पनि उसको स्वभाव मिल्छ क्या।
जस्तो फिल्ममा त विपिन कार्कीलाई हामीले अनेक पर्दामा अनेक पात्रमा देख्यौँ,
हजुर,
जुनसुकै पात्रमा पनि उस्तै बुलन्द देख्यौँ। आज एकछिन हामी कविका रूपमा हेरौँ न त।
कविको रूपमा त खासै अब पछि फेरि तपाईँलाई म सुनाउँछु कुनै बेला अर्को एपिसोडतिर हामी कुरा गर्दाखेरि।
उनको स्वेटरको सबैभन्दा चाहिँ एकदमै रमाइलो अविस्मरणीय क्षण चाहिँ के के छ भन्नु त, सुनाउनुहोस् त।
उनको
सुटिङ हुँदाको
स्वेटरको अविस्मरणीय धेरै कुराहरू छ हेर्नुहोस् होइन। म उनको स्वेटर कस्तो भयो भनेदेखि यहाँनिर जस हल्ला खल्ला एउटा गसिप पनि चलेको थियो कि उनको स्वेटरको सुटिङ सकिँदैन हुँदैन, यो बन्द भयो जस्तो भएको थियो त्यो।
मैले सुनेअनुसार तपाईँको यो सुटिङका लागि पनि अब यो अहिले म यसमा जोडिहालौँ पहिला होइन, र दुःखद के भयो भन्दाखेरि यो फिल्मको सुटिङ हुँदै गर्दाखेरि नि तपाईँ शोकमा होइन, मातृशोकमा पर्नुभयो होइन, त्यस कारणले सुटिङ बिचमै छोडेर आउनु पऱ्यो भन्नाले एक खालको कष्टकर भयो कि यो फिल्मको सुटिङ पनि कष्टकर नै भयो जस्तो लाग्छ मलाई।
एकदम एकदम म मातृशोकमा परेको थिएँ बिचमा चाहिँ एकदमै हो, एकदमै गाह्रो गाह्रो। यो कारण पनि म चाहिँ बिर्सिन सक्दिनँ, यो कुरा एकदमै अविस्मरणीय हुनुको पहिलो कारण चाहिँ मेरो यो मेरो जीवनको चाहिँ एउटा यस्तो घटना भनौँ न सँग मिसिएको छ जुन म सम्झिन पनि चाहन्न क्या, जुन कुरा होइन, त्यो चाहिँ अब राम्रो भन्दा पनि बिर्सिन त त्यो बिर्सिन सम्भव पनि छैन होइन।
तर बिर्सिन पनि सकिन्न। त्यही त,
त्यो फेरि त्यो बिर्सिनु हुँदैन पनि र बिर्सिन पनि।
तपाईँ सुटिङमै हुनुहुन्थ्यो
म सुटिङमै थिएँ, मम्मीको खबर आउँदा चाहिँ कस्तो संयोग थियो भनेदेखि नि मेरो भयो भनौँ न, यो चाहिँ मैले पछाडि मात्रै महसुस गरेँ यो कुरालाई।
मम्मीको खबर आउँदाखेरि?
जस्तो म त्यो दिन होइन, अनि जुन दिन मलाई खबर आयो होइन, आमा त पहिलेदेखि नै बिरामी हुनुहुन्थ्यो। त्यो खबर आउनु दिन चाहिँ म कुन सुटिङ गर्दै थिएँ, कस्तो दृश्यको छायाङ्कन भइरहेको थियो भनेदेखि म घाटमा कपाल काटिरहेको थिएँ बुवाको अन्त्येष्टि गर्दै क्या, फिल्मभित्र सुटिङ भइरहेको थियो क्या, सेटमा सुटिङ होइन, मेरो बुवाको त्यहाँ अन्त्येष्टिको एउटा कर्मकाण्ड छ, त्यो सिन खोलामा होइन कपाल काटेर पाँच थरमा कपाल नि काटेको तपाईँको त्यो मुण्डन गरेको त्यो घाटमा गर्छन् नि, त्यो सिन गरिरहेको थिएँ म होइन।
फिल्मभित्रै ताप्लेजुङमा पाँचथरमा।
अनि त्यो सिन सकियो, आजको अँध्यारो भयो, सकियो। अनि हामी अलिकति टाढा बस्ने ठाउँसम्म जाने क्रममा गाडीमा बसेको थियौँ। अनि गाडीमा चाहिँ मेरो फोन चाहिँ त्यस्तो अलिकति लागेन क्या, त्यो ठाउँमा लाग्दैन पनि थियो, मेरो अफसफ के थियो। अनि मलाई यताबाट काठमाडौँबाट चाहिँ पत्ता लगाएर तपाईँको मेरो त्यो लाइटम्यान भाइ एकजना हाम्रो अनिल भाइकोमा बाबाकोमा फोनमा चाहिँ फोन आएछ, ए यहाँ चाहिँ उसलाई भेटिएन भने उसलाई भेटिएला उसलाई भेटिएला भनेर फोन गर्नुभएको रहेछ कि आमालाई आइसियुमा राखेको छ, विपिनलाई चाहिँ एकचोटि खबर भनेर भन्नुभएको थियो। अनि त्यो जाँदा जाँदै बाटोमा त्यो गाडीभित्रै त्यो फोन आयो क्या, अनि मैले त सुनिहालेँ। त्यो कुरा गर्दै गर्दा एकतर्फीबाट नि कुरा बुझिन्छ नि त, म अब त्यो चाहिँ त्यो दिमागमा थियो आमालाई चाहिँ कस्तो भइरहेछ भन्ने खालको कुराहरू, अनि त्यो कुरा सुनियो है। अनि त्यहाँपछिबाट त्यो चटक्कै छोडेर त्यहाँबाट केही पनि नगरिकन भोलिपल्ट अब त्यही दिन त्यति बेलै निक्लिनु सम्भव थिएन, त्यो सुतेको ठाउँमा जानलाई पनि कति घन्टा लाग्थ्यो, बाटो एकदम बर्खाको बेला थियो। अनि म चाहिँ तपाईँको त्यसरी गएँ क्या, त्यो त्यस्तो त्यो एउटा कोइन्सिडेन्स भयो के भन्ने अब त्यसलाई, संयोग हो खासमा, तर त्यस्तो भएको छ क्या, त्यस्तै खालको दृश्य गर्दा गर्दै यतातिर त्यस्तो खबर सुनियो होइन। अनि मलाई त्यति बेला त खासै केही लागेन। अनि आमा म आएँ, म आएर चाहिँ 10 दिन जति आमासँग बसेँ यतातिर होइन, यसो आमासँग कुरा गरेँ। तर अब त्यो 10-12 दिनको अन्तरालमा यो चाहिँ घटना घट्यो मेरो उसमा।
त्यसपछि तपाईँ सुटिङबाट फर्किनु भयो, मम्मी आमा आइसियुमा हुनुहुन्थ्यो।
आइसियुमा हुन्थ्यो, म फर्केर आमासँग बसेँ, करिब 10 दिन जति बस्दा बस्थेँ। अनि यो घटना भयो क्या, आमा चाहिँ बित्यो होइन। अनि त्यो चाहिँ म पछिको सम्झेँ क्या, त्यहाँपछि ओहो के भएको थियो, कसरी आएको थिएँ, के भएको थियो, ओहो त्यस्तै गर्दा गर्दै कस्तो यो भन्ने खालको कुरा चाहिँ मैले पछि आमा काम सकेपछि पछि चाहिँ मैले त्यो कुरा संयोग सम्झिरहेको थिएँ क्या त्यो कुरा।
संयोग चाहिँ तपाईँले मुन्डन गर्न पनि परेन होला भनेपछि खनेर।
होइन, त्यो म साँच्चैको गरेको थिइनँ त्यहाँ, त्यो साँच्चैको गरिएको थिएन, म फेरि नगर्नुपर्ने भन्ने त हुँदैन थियो होइन, तर पनि जस त्यस्तो चाहिँ त्यो एउटा सम्झिन्छु क्या म, त्यो सम्झिरहेको छु क्या त्यो कुरा अहिले।
ए त्यो चाहिँ उनी थियो। ए ओके। कति दिन भएको थियो सुटिङ?
सुटिङ त तपाईँको त्यो दोस्रो सेड्युल थियो, पहिलो सेड्युलमा गएर एउटा पहिलोमा चाहिँ मेरै कारणले थियो, त्यो पनि मेरो प्रेसर हाई भएर म त्यो रुखमा त्यो घरमा छाना छाइरहेको सिन छ नि, छाना छाइरहेको सिनमा माथि चढेँ, माथि चढेको बेला त्यो चाहिँ पहिलो उसमा है 15-17 दिनको सुटिङ भइसकेको थियो।
पहिलो पनि क्यान्सल भएको थिएन, त्यस्तो के भएर?
अनि छानामा चढ्दाखेरि मलाई एकदम असजिलो, म त अब हाइटले गर्दा डर लागेको हो कि त्यस्तो फेरि कहिले हुँदैन थियो। अनि त्यो भयो एकदम कस्तो कस्तो फिल भयो क्या। अनि खाना खाएर खाना खाउँ भन्ने हो, खाना खाएर अनि त्यहाँ डक्टर आउनुभयो, डक्टरले चेक गर्दाखेरि त अनि पुरै अहिले हस्पिटल जानुपर्छ भन्ने जस्तो यस्तो धेरै तपाईँको अस्वाभाविक बढिरहेछ प्रेसर भन्नुभयो। अनि त्यहाँपछि मेरो यता डक्टरलाई पनि फोन गर्दाखेरि होइन त्यो नबस्नु, तपाईँ जसरी भए पनि आएर एकचोटि चेकअप गराएर जानुहोस् भन्नुभयो। अनि त्यस कारणले केही दिन हामी यहाँ चेकअप सेकअप गरायौँ अरे मैले, अनि फेरि गएको थिएँ, त्यो गएपछि त्यस्तो घटना भयो।
भनेपछि ओभरअल कति समय लाग्यो फिल्मको सुटिङ सकिन?
यो त अब टाइम वाइज भन्नुहुन्छ भनेदेखि त यो 50 मोर देन 50 दिन, 50 51 52 दिनको टाइम हो होइन, तर 3 सेड्युल भयो क्या।
300 गर्दाखेरि 2-3 वर्ष अगाडि नै सुरु भएको होइन सुटिङ त?
3 सेड्युल गरेर लगभग लगभग 6 महिना जति,
यो सुटिङ सुरु भएको त धेरै अगाडि होइन,
6 महिना जतिको अवधिभरमा तपाईँको असार जेठबाट सुटिङ सुरु भएको, जेठको कति गतिबाट, अघिल्लो वर्षको जेठबाट सुरु भएको, अनि जेठमा त्यहाँ गइयो, फेरि आएर असार साउनतिर त्यो गइयो, साउन अन्तिममा त्यो गयो, अनि साउन अन्तिमबाट भदौमा फेरि त्यो भएर फर्किहाल्यो, अनि भदौबाट त फेरि एकैचोटि कार्तिक तिहारकोमा त सकेको हामीले सुटिङ।
अघिल्लो वर्षको जेठबाट। त्यसपछि 3 पटक लाग्यो है
यो चाहिँ धेरै बिर्सिनै नसक्ने छ सुटिङभरि नै हुन्छ नि। मेरो अरू सुटिङ भने सामान्यतया यति धेरै ब्रेक हुँदै भएको थिएन क्या,
तपाईँलाई त। त्यसपछि त झन् तेस्रो सेड्युलमा काम गर्नु त अलिक गाह्रै भयो होला नि।
गाह्रो भयो। अनि ब्रेक पनि लिएँ नि त त्यहाँपछिबाट चाहिँ सोधे पनि प्रडक्सनको साथीहरूले, डाइरेक्टरहरूले, तै के छ अहिले त अब तपाईँलाई भन्दिनौँ, तपाईँ आफै तयार जहिले रेडी हुनुहुन्छ अनि रेडी भएपछि भन्नु, अब केही छैन यसमा भन्ने खालको कुरा गरेँ। पछि अनि म आफै अब नगरेर पनि हुँदैन थियो फिल्म, एउटा पहिलेकै अब सोचअनुसार गएको थिएन नि त, एउटा रिलिज डेट हुन्छ, प्रड्युसरको कुराहरू हुन्छन्, अब मैले चाहिँ यो कि वियोगमै बसिरहनु पर्यो होइन, कि काममा आउनु पर्यो, फर्किनु पर्यो भन्ने खालको कुरा एउटा मेन्टली प्रिपेयर गरेँ। अनि केही समय एक महिना जस्तो चाहिँ म टोटल्ली 1-1.5 महिना टोटल्ली काम नगरी घरमै बसेँ। अनि त्यहाँबाट अलिकति उ भएपछि आफैले ल राखौँ अब चाहिँ भनेर अनि सुरु गरियो।
रमाइलो क्षणहरू चाहिँ छ यो फिल्मसँग सुटिङसँग जोडिएको।
रमाइलो छ, एकदमै छ। यो मलाई चाहिँ सुटिङ गरे जस्तै लाग्दैन थियो यो चाहिँ होइन, यो चाहिँ कुनै त्यहाँको स्थानीयमा हामी यति धेरै घुलमिल भएको थियौँ कि पाँच थरको जहाँ हामी बस्थ्यौँ, जहाँ उ गर्थ्यौँ कि त्यहाँको लोकलै जस्तो भइसकेको थियौँ कि आज ल सुटिङ सकिने बित्तिकै उता जाने भन्ने त्यो एउटा गाउँको एउटा परिवेश त्यो एकदमै साँच्चै फिल भएको थियो। त्यो एकदम स्थानीयसँगको त्यो पनि चाहिएको पनि थियो त्यो होइन।
तपाईँको लवज पनि त्यतैको बोल्न थाल्ने भइसक्नु भएको थियो होला।
अनि त्यो फेरि अब सबैले अलिकति प्यारो स्पेसल पनि गर्नुहुन्थ्यो होइन। अनि साँच्चै मजा मलाई, म चाहिँ त्यो सम्झिने बित्तिकै त्यो एउटा स्थानीयको एउटा त्यो ले चाहिँ अलिकति मात्रै साथ दिँदाखेरि हामीलाई कति सजिलो र राम्रो हुँदो रहेछ भन्ने खालको कुरा अनुभव गर्छु क्या। त्यो जहाँ पाए ती त्यो पाइँदैन, पूर्वमा त्यो आत्मीयता भेट्छु म सामान्यतया।
कस्तो फिल्म हो यो? यो फिल्मको बारेमा थोरै भनिदिनु न।
यो एउटा कस्तो हो भनेदेखि फिल्म चाहिँ एउटा यो लभ स्टोरी सिनेमा हो, एकदम टिपिकल लभ स्टोरी, अन्तर्जातीय होइन, एउटा प्रेम कथामा आधारित एउटा सिनेमा
अन्तर्जातीय लिम्बू र काफ्लेको
हो। अब यसमा अब एकदमै पूर्वीय पान्थरलाई चाहिँ त्यो सेटिङ गरिएको छ र त्यहाँको साँच्चीकै कुराहरू पनि यसमा समावेश भएका छन्, कल्चर कुराहरू आउँछन् होइन।
कल्चर पनि आउँछ,
त्यहाँको पूर्व तपाईँले पान्थर घुम्नुहुन्छ क्या सिनेमासँग, पान्थरको बेसीदेखि लेक्सदेखि हिमालसम्मका कथा होइन।
पान्थर अनि
अब त्यहाँ ट्रेलरमा पनि तपाईँले देखिसक्नु भएको छ कि यो एउटा भनौँ न औलोदेखि लिएर लेकका कुरा गरेको छ।
त्यहाँको समुदाय बुझ्नुहुन्छ,
यो एउटा यात्रा हो क्या, यो औलो लेक छ नि जुन यो जसलाई थाहा छैन तराईका मान्छेलाई त झन् त्यो एकदम नौलो कुरा हुन्छ, पहाडकै मान्छेलाई पनि त्यो कुरा एकदमै छ। र त्यो एउटा टाइम फ्रेम पनि अगाडिको टाइम फ्रेम भएको भएर होइन, यो अहिलेको हालसाल आजको चाहिँ दिन आजको समय होइन क्या, यो लगभग 20-30 वर्ष अगाडिको 30 वर्ष अगाडिको कथा भन्छौँ हामी।
कथा होइन, कति समय अगाडि कथा हो त्यो लिम्बूहरूको एउटा
त्यही भएर हामीले अटोग्राफ्सहरूको कुराहरूदेखि लिएर त्यो आएको छ नि, त्यो आउनुको कारण पनि त्यो समयकै कारणले हो होइन।
हो नि, हो आएको छ।
अनि त्यो समयसँगै त्यो कल्चरसँगै त्यहाँको एउटा भूगोल होइन, माटोको कुरादेखि लिएर सबै कुरा त्यहाँको स्थानीय त्यो हाम्रो त्यो एउटा ब्युटी छ नि, सबै मिलेर बस्ने एउटा समुदायमा सबै जातिहरू हुने त्यो खालको छ, त्यो कुराहरू सबै समावेश हुन्।
अटोग्राफ भन्दाखेरि चाहिँ तपाईँ आफैले अटोग्राफ चाहिँ को यो समय भयो,
भरियो नि, भरियो भरियो। मैले त्यो भेटाएँ, मैले त्यो लगभग लगभग म त्यो अन्तिम जेनेरेसन नै हो त्यो अटोग्राफको होइन। अटोग्राफ मैले थाहा पाउँदासम्म एकदम अटोग्राफ एउटा समय आएपछि एसएलसी पछि अथवा एसएलसी अघि त जे भए पनि एसएलसी पछि चाहिँ अटोग्राफ किन्ने आफ्नो पनि उ गर्ने हैसियत हुन्छ नि त। अनि त्यो समय थियो क्या, जस मैले चाहिँ त्यो अन्तिम अन्तिममा भेटेको कुरा हो त्यो अटोग्राफको होइन। मभन्दा पछाडि बिस्तारै म हुँदा हुँदै मै थाहा पाउँछु क्या त्यो लोप हुँदै गएका कुराहरू।
के सम्झना छ अटोग्राफ?
के सम्झना छ तपाईँलाई आफ्नो अनुभव, अटोग्राफ अनुभव चाहिँ?
म अटोग्राफ भन्ने बित्तिकै मैले कस्तो भनेदेखि म धनकुटामा बस्ने क्रममा, धनकुटामा बस्थेँ म सिएमए पढ्ने बेलामा, यहाँहरूलाई सबैलाई थाहा छँदैछ। त्यति बेला चाहिँ त्यो प्रचलन थियो क्या, हरेकले अटो हुँदा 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 मैले लास्ट लास्ट सबको भर्दा भर्दा सबको हेर्दा हेर्दा फेरि यो पछिल्लो समय कस्तो थियो भनेदेखि अटोग्राफ म तराईबाट बस्थेँ, तराईको मान्छे, अनि तराईतिर त्यति प्रचलन थिएन क्या। हाम्रोतिर त्यो पोस्ट कार्डहरूको चलन बढी थियो होइन। नयाँ वर्षहरूमा पोस्ट कार्ड कसैलाई गिफ्ट दिने, कसैलाई प्रपोज गर्ने, के गर्ने, हरेक कुराहरू नयाँ वर्षमा त्यस्तो गर्दाखेरि चाहिँ हामीले पोस्ट कार्ड दिन्थ्यौँ, हिरो हिरोइनको सिनहरूको दिन्थ्यौँ होइन।
हिरो हिरोइनको होइन, कसको दिनुहुन्थ्यो तपाईँ प्रायः?
हिरोइनहरूको दिएको छु मैले मेलिना मानन्दरको अनि राजेश हमालहरूको, सरोज खनालहरूको टाइमको त्यति बेला त्यस्तै जे जे आउँथे।
तपाईँ अटोग्राफको कुरा भन्दै हुनुहुन्थ्यो नि।
अटोग्राफमा चाहिँ म त्यो सिएमए पढ्ने ताका चाहिँ सबले भरे साथीहरूले सबले दिए। अनि त्यो पछि रहर लाग्छ नि त, अब मेरो मात्रै छैन टाइपको भइसकेको थियो। अनि मैले पनि धरानमा गएर किनेर अटोग्राफ, त्यो पनि दामी खालको, धरानमा बाटो पर्थ्यो, धनकुटामा हुन्थेँ, धरानमा गएर चाहिँ दामी खालको अटोग्राफ बल्ल एकचोटि जिन्दगीमा किनिन्छ, यो बरु महँगै किनौँ न भन्ने टाइपले त्यो एकदम त्यो किनेको थिएँ।
ए ओके, ए धरान पुग्नुभयो तपाईँ? धनकुटामा हुनुहुन्थ्यो, धनकुटाबाट धरान जानुभयो अटोग्राफ किन्नु।
अनि भर्न पनि दिएको थिएँ र पछिसम्म पनि मैले राखेँ है। त्यो पछि पनि घरमा पनि तपाईँको पत्र पत्र हुँदासम्म पनि त्यो चाहिँ केयर भएरै राखेको थिएँ। त्यो पछि
कसले लेखेको थियो सबैभन्दा राम्रो त्यहाँ?
सबैले म त्यो पढ्न मजा आउने क्या, त्यो चाहिँ हुन्छ नि, त्यो चाहिँ अब आफूलाई कसै कोही मन परिरहेको मान्छेहरू पनि हुन्छन्, त्यहाँ दिइन्छ।
त्यही त, त्यो मजा आउँछ नि अटोग्राफ पढ्नु।
अब अटोग्राफ भन्नु त सामान्य हो नि त, मन परेकै मान्छेलाई मात्रै दिइन्न नि त, साथीलाई दिने कुरा हो नि त होइन। अनि त्यसमा चाहिँ अरूको क्या त्यो बेस्ट कुराहरू एक लाइनमा एउटा पन्नामा चाहिँ तपाईँको बेस्ट मनपर्ने हिरो, मनपर्ने खाना, मनपर्ने के लेखेको हुन्थ्यो नि त होइन।
हो हो, एक्ज्याक्टली।
अनि त्यो हेरिन्थ्यो क्या, के रहेछ त अर्काको पनि।
हाम्रो पनि एसएलसी पालामा
अब तपाईँले मलाई दिनुभयो भने त तपाईँको र मेरो म्युचुअल फ्रेन्ड त अर्को पनि हुन्छ नि त, अनि म उसलाई पनि चिन्छु नि त। अनि म चाहिँ अब तपाईँले मलाई दिनुभएको होइन, अब तपाईँमा अलरेडी अर्कोले भरिसकेको छ भने म उसको हेर्छु यसले के लेखेको रहेछ त, के चाहिँ लेखेको रहेछ त, अथवा आफूले भर्नुभन्दा अगाडि सबै पल्टाएर के सबको हेरिसक्यो भ्याइसक्यो, के के लेख्नुपर्ने रहेछ त भनेर लेखेर अनि त्यो हेरेर अनि आफ्नो पालो बेलुका त्यस्तै बसे जस्तो गरेर टक्क त्यो उनको स्वेटरमा भए जस्तो कोठामा बसेर अनि धारा प्रवाह जान्थ्यो, मजा आउँथ्यो त्यो।
मजा आउँथ्यो है।
म सम्झिँदा अहिले बडा मजा लाग्छ त्यो एकदम पुरानो कुरा जस्तो भने जस्तो।
उनको स्वेटरमा चाहिँ त्यो ट्रेलर हेरियो, ट्रेलरमा त्यो बडो रमाइलो चाहिँ रमाइलो छ क्या ट्रेलर होइन। अनि खास रमाइलो चाहिँ कहाँनिर लाग्यो भने तपाईँले त्यो लिम्बूहरूको त एउटा कल्चर हो चोरको स्वर बुझाउनु जाने, काफले अब पात्र तपाईँले निर्वाह गरेको त त्यो प्रश्नै भयो ट्रेलर हेरेर होइन।
चोरको स्वर तपाईँलाई थाहा छँदैछ नि। काफ्लेले चोरको स्वर भनिरहेछ त्यहाँ।
चोरको स्वर भनिरहेको छ त्यो के अरे सेवारो आदङबा आदङबासे भनेर भनेको छ नि, के अरे ठ्याक्कै भन्नुहोस् त, यो एकदम रमाइलो लागेको थियो मलाई,
आदाङबा आदाङवासी यो भनेको तपाईँको खासै त्यो सामान्य नै कुरा हो होइन, एउटा सम्बोधन मात्रै हो त्यो होइन।
तर एकदम मिठो सुनेको थियो क्या तपाईँकोबाट त्यो टोन,
त्यो चाहिँ अब मेरो चाहिँ परिस्थिति सिन पनि त्यस्तै छ क्या, कस्तो बेलामा म चोरको स्वर बुझाउन गइरहेको छु त्यो हेरेपछि तपाईँहरूले उ गर्नुहुन्छ। त्यसमा चाहिँ सेवारो अदाङबा आदाङवासे एक रङ्गी फुल थियो दुई बहुरङ्गी भएछ, यस्तै के छ हजुरहरूको बगैँचामा फुलिरहेको फुल।
अझै थाहा हुन्छ। हजुरहरूको बगैँचामा फुलिरहेको फुल
यो एउटा कस्तो भने यो लिम्बू कल्चरको एउटा मिठो मिठास, एउटा सुन्दरता हो क्या, साहित्य छ क्या लिम्बू कल्चरमा होइन, साह्रै मिठास छ क्या।
छ नि, साह्रै मिठास छ।
यो चोरको स्वर बुझाउने बेलामा तपाईँलाई यस्तै नै साहित्यै भन्नु पर्ने रहेछ क्या होइन। यो भन्ने तरिकै यही हो क्या, याद गरेर कण्ठ गरेर भने जस्तो होइन। अनि त्यो एकदम त्यो साहित्यिक पाराले नै भन्नुपर्ने रहेछ। यो चोरको स्वर भनेको चाहिँ अब सबैलाई मलाई गाह्रो गाह्रै भएको थियो, तर कस्तो थियो भनेदेखि मलाई चाहिँ नवीन त फेरि हाम्रो डाइरेक्टर, अब ऊ एकदम पोख्त लिम्बू जत्तिकै, ऊ त तपाईँको हाम्रो डाइरेक्टर त एकदम रियल धरणीधर हो नि ऊ, किनभनेदेखि ऊ जस्तो धरणीधरको क्यारेक्टर जस्तो हो त्यसरी हुर्केको मान्छे हो क्या।
कण्ठ गर्न गाह्रो भयो कि भएन तपाईँलाई? ए हो,
किनभने वरिपरि होइन हाम्रो नवीन चौहान चाहिँ,
धरणीधर काफ्ले, ए नवीन चौहानजी।
नवीन चौहानको गाउँमा तपाईँको चाहिँ उसको वरिपरि त्यही सर्कल लिम्बूकै वरिपरि ऊ एक्लो घर एक्लो चुहान भएर चाहिँ ऊ त्यसरी नै हुर्किएर आएको मान्छे हो होइन।
ए ओके, हुर्केको, ए ओके, त्यो पेरिफेरीमा हुर्केको भएर
अनि त्यो भएको भएर अब मलाई धेरै जरुरी रिसर्च गर्नु त्यो गर्नु भन्दा पनि त्यो डाइरेक्टर त्यस्तो भएपछि त्यति सजिलो हुँदो रहेछ क्या, एकदम ब्लाइन्डली होइन।
धेरै सजिलो हुन्छ।
अनि यस्तो गर्नु त यो यो यस्तो हो, यस्तो हुन्छ हाम्रोमा चाहिँ होइन, यसमा यस्तो थियो अनि त्यो कारणले यस्तो भनेर चाहिँ बुझाइदिन्छ नि त क्लियरली। अनि त्यो भएर चाहिँ मलाई ढुक्क थियो, नवीन आफै स्वयं ज्ञाता छ यो विषयमा होइन। अनि त्यो भएको भएर अलिअलि म एकदमै एकदमै त्यो त्यो त त्यो म महसुस गर्थेँ।
अलिअलि अलिअलि डिरेक्टरकै पात्र मैले बाँचिरहेको जस्तो पनि।
उसले त्यो कथा नै छान्दैखेरि मैले नि भनेको थिएँ, यो कथा छान्नको लागि तिमीले आफूलाई नै पायौ भनेदेखि अझ पहिले नै त हाम्रो कुरा हुँदाखेरि म चाहिँ अब अगाडिदेखि नै जोडेको छु होइन यो काठमाडौँसँग, नवीन चौहान र उयोहरूसँग। अनि नवीनले स्टोरी सेलेक्सनकै क्रममा मैले चाहिँ जेलाई तिमी आत्मा आफैलाई आफू हो, मेरो हो, म यसमा सबभन्दा बढी भन्न सक्छु, सबभन्दा ज्ञाता हो भन्ने लाग्छ भनेदेखि त्यो विषय गर्नुपर्छ। त्यसैले तिमीले पहिले सुनाएको यही नै ठिक छ गर्नुपर्ने सिनेमा चाहिँ हामीले भनेर चाहिँ कुरा भएको थियो होइन।
ओके,
अनि मलाई चाहिँ त्यो ढुक्क जे भन्छ त्यही गरिदिँदा मात्रै पुग्छ भन्ने लाग्थ्यो क्या। तर उसले पहिले नै मलाई दाइ अब भोलि यति भन्नुपर्छ है, यो छ है, यो भनेको यो हो है भनेर चाहिँ सिकाउँथ्यो।
अब यो कार्यक्रममा हामीसँग दुईवटा सेगमेन्ट छन्, एउटा क्विक सेभेन भन्ने, अर्को चाहिँ बिहाइन्ड the scene भन्ने।
ए हजुर,
अब हामी क्विक सेभेनमा जान्छौँ। म तपाईँलाई 7वटा प्रश्न सोध्छु, तपाईँले त्यसको ट्याक्कसँग प्रष्टसँग जवाब दिनुहुन्छ भन्ने अपेक्षा राख्छु।
ए ए हस् हस्, स्योर स्योर, हस्।
तपाईँलाई पहिलो प्रश्न, जीवन एउटा फिल्म हो भने तपाईँ कुन रोल खेल्न चाहनुहुन्छ, हिरो, भिलेन वा डाइरेक्टर?
यो त पुरै गम्भीर छ त। जीवन एउटा फिल्म हो भनेदेखि म त पक्कै पनि अब सेक्सपियरको ले भने जस्तो भन्ने हो भनेदेखि त अब म एक्टर नै खेल्न चाहन्छु होइन।
हिरो, भिलेन वा डाइरेक्टर?
होइन, जीवनमा त हिरै हुन खोज्छ नि जो कोही पनि होइन, हुनु पनि पर्छ नि होइन। सुरुमै हामी भिलेन भनेर त्यो भिलेन भन्ने बित्तिकै त्यो नकारात्मक कुरै हो क्या खासमा। त्यो नकारात्मक कुरा गर्नको लागि तयार पारिएको हो क्या, त्यो चाहिँ कन्फ्लिक्ट ल्याउनको लागि बनाइएको हुन्छ होइन। त्यो भएको भएर किन त्यस्तो पात्र बन्ने होइन, म त राम्रो पात्र हुन चाहन्छु अथवादेखि हिरो नायकै हुन चाहन्छु नि जीवनमा, आफ्नो जीवनमा त झन् अझ बढी त्यो हुनुपर्छ जस्तो लाग्छ मलाई।
हिरै भएर बाँच्न चाहन्छु।
हरेक जिम्मेवारीहरू पुरा गर्ने होइन, हरेकलाई नबिजाउने, त्यस्तै हुन खोज्ने।
तपाईँलाई अर्को प्रश्न, यदि तपाईँले आफूले निर्वाह गरे मध्ये कुनै एउटा पात्रसँग वास्तविक जीवनमा 1 घन्टा बिताउने मौका पाउनुभयो भने त्यो पात्र को हुने थियो र के कुरा गर्नुहुन्थ्यो?
म चाहिँ अहिलेको अवस्थामा अहिले सिनारियो जसरी म त्यो दुनियाँमा छु, म धरणीधर काफ्लेलाई नै भेट्न चाहन्छु अथवा काफ्लेलाई नै भन्न चाहन्छु। काफ्लेसँग प्रश्नहरू छन् क्या मेरा, अरूसँग त्यति धेरै गुन्जाइसहरू छैनन् क्या, अरूसँग चाहिँ किन यस्तो भन्न मसँग छैन होइन।
के कुरा गर्नुहुन्थ्यो,
ती पात्रहरूले एउटा चाहिँ सोलुसन दिएर अथवा कन्क्लुजन दिएर गएका छन्, मलाई यो यसले दिएको छैन।
के कुरा गर्नुहुन्थ्यो तपाईँसँग?
यो धरणीधर काफ्लेले, धरणीधर काफ्लेलाई चाहिँ म भन्थेँ किन यस्तो त अन्तिममा भन्थेँ क्या, किन यस्तो त, किन यस्तो, किन यस्तो अत्याचार, किन यो यस्तो गरिस्, अरूको लागि मात्रै सोच्नु आफ्नो जीवन हो त, आफ्नो लागि सोच्नु पर्दैन होइन।
त्यस्तो छ र यो पात्र फिल्ममा? स्वार्थी छ यो पात्र फिल्ममा?
त्यसलाई स्वार्थी पनि नभनौँ, कस्तो भने सहज बनिदिएको छ क्या उसले, आफ्नो पीडा आफ्नो दुःख भन्दा पनि मलाई वरिपरिका मान्छे मेरा माया गर्नेहरूको दुःखमा उसले बढी इन्जोय गर्छ, त्यसलाई साथ दिनु, उसलाई दुखाउनु हुँदैन भन्ने लाग्दाखेरि मलाई दुख्नु सामान्य कुरा हो, मलाई दुखेर के हुन्छ र, मलाई त दुख्ने हो, तर मलाई माया गर्ने मान्छेलाई दुख्नु भएन, मेरो वरिपरिको मान्छेलाई दुख्नु भएन, उनीहरू दुखी बन्नु भएन, म त सहिहाल्छु नि। यो एउटा केटा हाम्रो नेपाली समाजको एउटा केटा मान्छे पनि हो क्या, त्यो केटा मान्छेको सबैजनाको चरित्र हो जस्तो लाग्छ मलाई हामी केटाहरू त्यो अलिकति त्यो आफ्नो भन्दा पनि एउटासम्म आफ्नो बारेमा भन्दा पनि अरूको बारेमा अथवा समाजको बारेमा अथवा परिवारको बारेमा सोच्छ क्या।
आफ्नो बारेमा सोच्दैन यो पात्रले धेरै,
तर म भएको भए चाहिँ किन त सोध्थेँ म, होइन।
त यस्तो किन भइस्, त्यस कारणले त यस्तो किन भइस् भनेर सोध्नुहुन्थ्यो।
तर मैले स्क्रिप्टमा मैले फेरि त्यो कुरा तपाईँको बुझेरै त्यो गरेको हो, होइन, नसोध्नु यस्तै छ भनेरै गरेको हो।
भनेपछि
तर अब त्यो हेरिसक्दाखेरि चाहिँ मलाई त्यो ओभरअल खेलिसक्दाखेरि चाहिँ कोही कोही मान्छे त किन यति साह्रो इन्ट्रोभर्ट पनि किन यस्तो लजालु यस्तो भन्नै नसक्ने, अनि आफू चाहिँ जे गरेर त्यस्तो बिजोग भएर बस्ने त अर्काको लागि।
फिल्म आएको भएर यो पात्र भने होइन नि, अरू पात्र पनि हो।
होइन होइन होइन, कसम अरू पात्रमा त तपाईँले पनि सबैले देखेकै पात्र हो, सबैले भोगेकै पात्र हो, अरू त्यति प्रश्न छैन क्या।
भस्मे डनसँग छैन तपाईँको प्रश्न
भस्मे डनसँग पनि छैन, भस्मे डनसँग थियो, उसैले आफैले लास्टमा केही कुराहरू गरेर गएपछि मलाई त्यसले केही हदसम्म त्यसको एन्सर दिइसकेको छ।
है?
लास्टको सिनले दिएको छ कि होइन, भस्मे डनले चाहिँ प्रश्नको उत्तर मलाई दिइसकेको छ होइन, अरू फणिन्द्रले दिइसकेको छ होइन, अरू अरू सबै पनि मैले गरेका क्यारेक्टरहरूले जे होस् त्यस्तो त्यो तपाईँले पनि फिल गर्नुहुन्छ क्या, अथवा मैले भन्दा पनि दर्शकले पनि फिल गर्नुहुन्छ यो कुरा, यो किन होला नि, तपाईँले मलाई एकचोटि यसलाई भेट्न पाए के होला नि भन्ने जस्तो छ क्या। एकचोटि भेट्न पाए सोध्थेँ यो चाहिँ के होला भनेर एउटा क्युरियस त्यो छ, फिल्मै छ
फिल्ममै छ। ओके, ल त्यो हेरेपछि फेरि कुराकानी गरौँला त्यो विषयमा होइन।
पक्कै पनि।
अर्को प्रश्न तपाईँलाई, यदि तपाईँको जिन्दगीको ब्याकग्राउन्ड म्युजिक हुन्थ्यो भने कुन गीत बजिरहन्थ्यो?
त्यो त अब पर्टिकुलर गीत एउटा भन्दा पनि
होइन एउटै भन्नु न, एउटा तपाईँको आफ्नो जिन्दगीको ब्याकग्राउन्ड म्युजिक हुन्थ्यो भने कुन चाहिँ गीत बजिरहन्थ्यो
कुन बस्थ्यो होला त यार गीतहरू त।
तपाईँको जिन्दगीको ब्याकग्राउन्ड म्युजिक?
यो छ नि त फेरि अलिकति गाह्रो कुरा चाहिँ। अब अहिलेको अवस्थामा त तपाईँको काफ्ले नै बस्थ्यो होला नि।
यो काफ्ले काफ्लेतिर नलाग्नु न फेरि यसरी।
होइन, मलाई के कस्तो भन्दा मेरो त्यो दुखी एकदम मायालु त्यो एउटा त्यो हुँदैन थियो, होइन त्यो हुँदैन थियो, त्यस्तो हुँदैन थियो।
होइन मैले दुःखी नै हुनुपर्छ क्या भनेको छु र,
त्यो एउटा रमाइलो पाराको रमाइलो त्यो टोन हेर्नु न, सङ्गीतको कुरा गर्नु न, मैले काफ्लेको कुरा गरेको होइन क्या।
हुन्थ्यो नि तपाईँको एउटा यो बजिरहन्थ्यो होला पछाडि, कुन टोन भन्नुहोस् त ल ठ्याक्कै,
अनि सङ्गीतको कुरामा अब जस्तो काफ्लेको सङ्गीत छ नि, रसिलो मसिलो होइन, दुःख व्यथा सबै भए पनि तपाईँको एउटा नाचौँ नाचौँ लाग्ने त्यो छ नि त, एउटा फास्ट बिट, त्यो फास्ट बिटवाला हो क्या म, बुझ्नु भएन। म यो एकदम त्यो तिमी जस्तै न्यानोवाला मेरो लाइफ होइन क्या, मेरो फकाउँछ काफ्ले भन्नेवाला त्यो एकदम चटक्क परेर डाडाङ डुडुङ गर्ने ओर्ने यताउति त्यो रटका नाच्न नि मिल्ने, ए त्यो शान्त मिठो सुनिरहँ लाग्ने भन्दा पनि, त्यस्तो सङ्गीत भन्दा पनि मलाई त्यस्तो यो त्यो चटकारो हुन्छ नि, ठेट चटकारो चाहिँ त्यो एउटा लोकल त्यो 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 टाइपको चाहिँ पक्कै हुन्थ्यो होला, रैथानेवाला क्या, अनि त्योवाला।
कस्तो चाहिँ हो त? हो ए ओके, लोकल टाइपको, रैथाने टाइपको।
अनि अझ मिल्ने, नाच्न नि मिल्ने, त्यसमा सोच्न नि मिल्ने, गम्भीर हुन नि मिल्ने होइन, त्यस्तो खालको त्यो सबै कुरा भएको चाहिँ हुन्थ्यो होला जस्तो लाग्छ मलाई।
ए ओके। अर्को प्रश्न तपाईँलाई, जीवनमा कहिल्यै हाँस्दा हाँस्दै रुनु भएको छ? छ भने त्यो क्षणलाई कसरी सम्झिनुहुन्छ?
त्यस्तो चाहिँ म धेरै पटक नै हुन्छ होइन, म अलिकति भावुक पनि छु है, त्यो धेरैचोटि हाँस्दा हाँस्दै नै रुइन्छ मोस्ट अफ the time है। रुन्छु भनेर भन्दा पनि जहिले पनि रुनलाई खनेर अथवादेखि म आज रुँदैछु भनेर कहिले पनि रुइनँ रहेछ क्या।
सबैभन्दा बढी रोएको, सबैभन्दा बढी रोएको क्षण
म त मेरो आमा चाहिँ स्वर्गवास भएपछि नै हो एकदमै अहिलेसम्मको म सबैभन्दा बढी दुखी भएको, सबैभन्दा बढी गुमाए जस्तो, सबैभन्दा बढी रोएको म त्यही सम्झिन्छु। भदौ 6 गते,
भदौ 6 गते। ठिक।
भदौ 6 गते नै नभनौँ, त्यही दौरानमा त्यो अगाडिदेखि नै त्यस्ता उहरू थियो, सफरिङहरू थिए होइन।
सफरिङ त थियो
त्यसका त्यो केही समय त्यो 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 क्षणलाई चाहिँ म त्यसको अगाडि पछाडिका क्षणहरू एकदमै विरक्त लाग्दछ।
है,
म सम्झिन चाहन्न। अहिले म सब कुरा धेरै तपाईँसँग गर्न सक्दिनँ कि, मलाई अप्ठ्यारो भइ नै हाल्छ यो कुरा गर्दाखेरि है, नगरिदियोस् जस्तो पनि लाग्छ यी कुराहरू मलाई होइन।
हुन्छ। अर्को प्रश्न तपाईँलाई, फिल्ममा कुनै पात्र निर्वाह गर्दा गर्दै तपाईँलाई कहिले लाग्यो तपाईँ अभिनय होइन आफ्नै जीवन बाँच्दै हुनुहुन्छ?
त्यो त धेरैचोटि लाग्छ मलाई, धेरैचोटि लाग्छ त्यो मलाई हरेकमा लाग्छ अनिलजी। त्यो तपाईँको गर्दै गर्दा कुनै न कुनै क्षणमा के कुनै न कुनै तपाईँको मलाई पहिलोचोटि अथवा एकदमै लिङ्क गरेको कन्डिसनमा चाहिँ म यो तपाईँको जात्राकै कुरामा क्या, जात्रा फिल्म गर्ने बेलामा म मेरो सुरुवाती चरण थियो।
ठ्याक्क अझ
सुरुवाती त के भन्ने, जस मैले केही फिल्म त खेलिसकेको थिएँ अनि मेरो सिचुएसन पनि त्यस्तै त्यस्तै भएर आयो क्या होइन। मैले बिन्दुमा पनि छड्केमा पनि त्यस्तै गरेको होइन, त्यस्तै गरेको, तर त्यसमा लागेको थिएन म एक्टिङ गरिरहेको छु, एकदम रिहर्सल धेर गरेको थिएँ, सिचुएसनहरू त्यस्ता थिएनन्, मसँग मिल्दाजुल्दा पनि थिएनन्।
छड्केको
तर मलाई पहिलोपटक चाहिँ एकदम लागेको कुरा चाहिँ तपाईँको त्यो हो। र मैले कर्मामा पनि मलाई त्यस्तो लागेको छ क्या, कर्मामा पनि मलाई यति गाह्रो भयो कि तपाईँको अझ कर्मामा बढी क्या त्योभन्दा। फर्स्टमा चाहिँ मलाई जात्रामा भएको थियो, जात्रामा चाहिँ भर्खर म भर्खर बिहा गरेको थिएँ है, अनि बिहा गरेको थिएँ अनि तपाईँको चाहिँ एकदम अभावै थियो क्या आर्थिक रूपमा होइन, भर्खर भर्खर थियो।
जात्रामा कहाँनिर भएको थियो, कुन पोइन्टमा? आर्थिक अभाव हो, ओके।
अनि काठमाडौँमा भर्खर अब त्यो कोट लिएर बसेको थियौँ हामी, बिहा गरेपछि अब मेरो वाइफ र म मात्रै बसेको थियौँ। अनि त्यो अभावसँग त्यो अभावहरू सम्झिन्छु कि त्योभन्दा अगाडि नै भइसकेको थियो क्या त्यो। अनि म सुटिङमा जाँदा दौरानमा अनि पात्रले पनि त्यही भन्छ, यो त सारा लाइफ रियल लाइफ हो कि भर्खर राति कुरा गरेर यस्तै घटना गरेर आएको छ, यहाँनिर पनि फेरि श्रीमतीसँग यता पनि भन्छ पुरा पैसा केही छैन, यस्तो गरौँला त्यो गरेर यस्तै हो यो हो भन्ने खालको कुराहरू, तिमीलाई म यो दिन्छु यस्तै सेम कुरा गर्छ।
पात्रले पनि त्यही भोगिरहेछ, राति श्रीमतीसँग यस्तै गफ गर्छ हो, अरे म एक्टिङ गरिरहेको छु कि के गरिरहेको छु, आफ्नै जीवन बाँचे।
अनि मलाई त्यहाँ फिल भएको थियो एउटा कुरा होइन, एक्टिङ गरिरहेको छु कि होइन, यो मजा लागिरहेछ भन्ने जस्तो पनि हुन्छ नि, त्यो एक्टिङ गरेको पनि मिलिरहेको जस्तो कि, किनभने आफ्नै कुरा म बोल्दा बोल्दै डायलग बोल्दा बोल्दै म साँच्चीकै भन्न थालेँ जस्तो भइरहेको थियो क्या त्यो एउटा सिनको लागि पर्टिकुलर। त्यो जात्रामा बाल्टी तपाईँको बाल्टी दिन्छ क्या मलाई वर्षाले एउटा कन्डिसनमा, फर्स्ट जात्रामा एउटा सिनमा अब यिनीहरूबाट ननिकाल्ने पैसा ननिकाल्ने भन्ने बेलामा अनि म निकाल्दिनँ ल तिमीले भन्छौ भने म निकाल्दिनँ ल भयो, तिमी जे भन्छौ त्यही हुन्छ यो घरमा भन्ने कुरा भइराखेको थियो। अनि त्यसमा चाहिँ साँच्चीकै जस्तो त्यो भएछ। तर अब फेरि कर्ममा चाहिँ अब कस्तो भनेदेखि मैले त्यो आमाको दाह संस्कारको कुरा थियो, त्यसमा चाहिँ मैले सिन यता सुट घरमा त्यो भइसकेको थियो त्यो घटना, अनि फेरि त्यस सेम दृश्य दिन पाएँ।
कर्मामा के भन्नु, त्यो आमा बितिसकेपछि दिएको सिन हो त्यो कर्माको है,
अनि त्यो दिनु पर्दाखेरि चाहिँ म चाहिँ कस्तो गरेँ भने त्यसमा चाहिँ मैले चलाएँ मेरो टेक्निक एकदम रमाएँ क्या।
फेरि त्यही दाह संस्कारकै सिन
यो सुटिङै गरे होइन, फिल्डमा जान खोजिन्छ नि त हामी त होइन, फिल आएन फिल आओस् भन्न खोजिन्छ, त्यसमा फिल त्यो सम्झे एकछिन त्यो फिलबाट अर्को त्यो बिर्सिन छोड्यो भनेदेखि तपाईँको झट्टै आइहाल्ने क्या त्यो ठ्याक्कै त्यही दृश्य भर्खर भर्खर तातातै जस्तो पनि थियो। अनि त्यो दृश्य त के गरिरह होला यार मैले यो के त्यस्तो पनि लागेको थियो क्या, किन यो मजाक गरिरह जस्तो पनि लागेको थियो क्या मलाई चाहिँ। अनि एकदम गाह्रो भएको थियो। म अनि त्यहाँ भनेको पनि थियो साथीभाइहरूले चाहिँ अलिक फिल्डमा आउनु पऱ्यो फिल्डमा आउनु पऱ्यो भन्थे होइन, तर साथीहरूलाई थाहा थिएन म फिल्डमा आएँ भने त अब यहाँ झन् गाह्रो हुन्छ मलाई।
गाह्रो थियो,
अनि त्यही भएर म चाहिँ एकदम मजा उता ए त्यो सम्झेर पनि के बिर्सिनलाई त्यो ट्राई गरिरहेको थिएँ।
त्यही घटना सम्झिनुपर्छ फिल्ममा आउनलाई हो है। अर्को प्रश्न तपाईँलाई, अहिलेसम्म निर्वाह गरे मध्ये सबैभन्दा बढी मेहनत र गहिरो तयारी गरेको पात्र कुन हो, केसम्म गर्नुभएको थियो?
मैले बिन्दु भन्ने क्यारेक्टर छड्केको त्यसलाई चाहिँ नै म अहिले सबभन्दा बढी आजसम्म मैले मेहनत गरेँ, त्यस्तो मेहनतै गर्न पाइनँ, दिँदा पनि दिएन, टाइम पनि पाइएन होइन। पछि एकदम
त्यसो तपाईँ व्यस्त एक्टर भइहाल्नु भनेपछि त
व्यस्त एक्टर पनि भयो, समय त्यो अनुसारले त्यो मिल्दैन रहेछ।
मिलेन।
तर अब छड्केमा चाहिँ 3 महिना रिहर्सल गरेको क्या, तपाईँको एक एक पज योहरू पनि सबै कण्ठ क्या कटे परर के तपाईँको त्यस्तो लेभलको तयारी गरेको थिएँ क्या मैले। मेरा भएका जति जति पनि सिन छन् सबै के, सबै सिन म 3 महिना अगाडिदेखि तपाईँको त्यस्तो तयारी के,
के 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 कुरामा तयारी गर्नुभएको
सबै डायलग डेलिभरीदेखि लिएर पर्फर्मेन्सदेखि लिएर तपाईँको पुरै नै ब्लकिङदेखि लिएर सबै आफ्नो हिसाबले पुरै तयारी
थियो है? त्यति तयारी अरू पात्रहरूमा गर्नु परेन,
गर्नै पाइएको छैन, परेको छैन होइन कि पाइएको छैन। जति जति रिहर्सल गऱ्यो, जति तयारी गऱ्यो त्यति राम्रो हुन्छ क्या पक्कै पनि।
तर पाइँदैन है समय,
यिनमा पनि तपाईँले अहिले अरूमा पनि तपाईँलाई राम्रो लागेको चरित्रमा पनि अझ बढी मेहनत भएको भए त्यो अझ राम्रो हुन्थ्यो। बिन्दुमा पनि मैले 3 महिना गएँ, 4 महिना गएको भए अझै बढी राम्रो हुन्थ्यो भन्ने कुरा मलाई विश्वास लाग्छ।
तर पाइँदैन है समय।
पाइँदैन, अनुकूल मिल्ने हुँदैन क्या। अब
अहिले कति लाइनअपमा छन् तपाईँका फिल्म?
छन् दुई चारवटा छन्
अझै सुटिङ कोरिरह होलान् निर्माताहरूले, कहाँबाट टाइम आउने त
छन् कुरिरहेछन्। अब त्यो अगाडि त्यो पनि 1-2 वर्ष अगाडि तय भएका सिनेमाहरू हुन् यति बेला।
अनि त्यो पनि। अनि तपाईँलाई अर्को प्रश्न है, एउटा कलाकारका लागि असफलता के हो? के तपाईँले कहिले त्यस्तो महसुस गर्नुभएको छ?
अब असफलता चाहिँ एउटा कलाकारको लागि चाहिँ मैले काम गर्न नपाउनु अथवा मैले एक्टिङ गर्न नपाउनु, मैले मेरो कला देखाउन नपाउनु चाहिँ त्यो असफलता हो जस्तो छ। मैले चाहिँ त्यो गरेको छुइनँ। मैले चाहिँ म काम गर्न पाउनु नै सफलता म त्यसरी हेर्छु क्या। जब मैले काम गर्न पाउँछु, काम गरेँ, फिल्ममा एक्ट गर्न पाएँ भनेदेखि मेरो लागि त्यहाँनिर एक लेभलको सफलता मिलिसक्यो क्या मेरो लागि। अब त्यहाँनिर प्रड्युसरको हिसाबले, प्रोडक्सनको हिसाबले त्यहाँ सफलता मिल्न बाँकी होला होइन, त्यसमा पनि अझ सफलता मिल्यो भने मलाई अझ बढी सफलता मिल्ला होइन, फाइदा होला। तर एउटा कलाकारलाई मलाई चाहिँ फिल्म खेल्नु अथवा फिल्ममा एक्ट गर्न पाउनु, नाटकमा एक्टिङ गर्न पाउनु, फिल्ममा एक्टिङ गर्नु र फिल्म तयार हुनु नि त्यसमा मेरो अलरेडी त्यो सुटिङ सकिएपछि त्यो सपना सफलता भयो जस्तो लाग्छ क्या मलाई। बल्ल सुटिङ सकिएको दिन लाग्छ क्या एउटा फिल्मको। अब छैन नि सुटिङ, इन्क्ल्याब भयो नि, इन्क्ल्याबको दिन लाग्छ मैले अब अर्को एउटा सफलता, ठुलो सफलता मेरो भइसक्यो भन्ने जस्तो त्यो कन्डिसन लाग्छ कि मलाई चाहिँ।
असफलता चाहिँ
असफलता भनेको अब फ्लप हुनु, ऊ हुनु भनेको चाहिँ अब अलग कुरा, ती पछाडिका पाटो हाम्रो एक्टरको भन्दा पनि एक्टरले त अब त्यहाँ एउटा जोड बल दिएर काम गरिसकेको हुन्छौँ हामीले आफ्नो एफर्टमा, लु यति हो है मेरो बेस्ट भनेर काम गरेको हुन्छौँ नि त। अनि त्यो चाहिँ मेरो विचारले, मेरो विवेकले भ्याएको सबैभन्दा बेस्ट र राम्रो गरेको हो नि त। अनि त्यो गर्न पाइसकेको छ आफूलाई चाहिँ त्यही पेसा, आफूलाई रहरको पेसाकोमा पनि त्यो प्रोफेसनलिजम पनि प्रोफेसनल पनि बनाएको छ अनि काम पनि भट्ट गरिराखेको छ भनेदेखि त्यो जस्तो त्यो एउटा कलाकारलाई त्यो सफलता जस्तो आनन्द के आउला र होइन। त्यो अरू सबै त्यो पछि आउने कुराहरू हुन् कि अझ बढी सफलता होला, सफलता थपिएला, अझ फाइदा होला, त्यो अलग कुरा हुन्। तर त्यति गर्न पुगे हुन्छ क्या।
अभिनेत्री जोसँग तपाईँलाई स्क्रिन सेयर गर्न मन छ,
होइन, मलाई त साधारणतया सबैसँग नै मन लाग्छ, सबैसँग नै अभिनेत्रीहरूसँग
अब गर्न बाँकी भनौँ न,
गर्न बाँकीमा पनि मलाई अहिले यो हाम्रो जारको गीताञ्जली हुनुहुन्छ नि, उहाँसँग गर्न मन छ,
थापा नेसनल अवार्ड विनर पनि हो उहाँ इन्डियाको।
इन्डियाको।
ल हामी यो सेगमेन्ट पनि हाम्रो सक्यो, हामी अब अर्को सेगमेन्टमा जान्छौँ। अर्को सेगमेन्ट चाहिँ बिहाइन्ड the scene भन्ने सेगमेन्ट छ। म तपाईँलाई तपाईँका केही तस्बिरहरू देखाउँछु अनि तपाईँले त्यसको ब्याक स्टोरी भन्नुपर्ने हुन्छ।
ए ल, पक्कै पनि।
ल तपाईँलाई यो पहिलो तस्बिर तपाईँको यस्तो छ,
ओहो, यो त यार कस्तो ह्यान्डसम छु कि क्या हो। यो बल्ल एसएलसी मैले पास गरेको साल हो यो।
भनेपछि यो 15-16 वर्षको,
15 वर्षको थिएँ, 14।
15 वर्षको विपिन कस्तो थियो त्यति बेला विपिन? यो बेलामा
मैले अघि भने जस्तो, अघि त्यो गीत फकाउँछ काफ्लेवाला त्यो टोन थियो मेरो, भनौँ न म एकदम चटपट यस्तो जस्तो यस्तो थिइनँ क्या, यतिको गम्भीर, यति नबोल्ने, यतिको जसरी लजालु स्वभावको भन्छन् नि अहिले मलाई, यसको ठ्याक्कै विपरीत थिएँ म।
लजावटी
यो ठ्याक्कै म यसले यो अहिले त्यो मान्छे यो हो र भन्ने खालको के कन्ट्रास्ट छ के।
के भने चाहिँ
म त्यति बेला एकदम चटपटे, बोलिरहनु पर्ने, छुच्चो न छुच्चो होइन, जोसँग पनि न्यु खोज्ने, जोसँग पनि गरिन्थ्यो, आफूसँग ऊ हुने बित्तिकै
झगडा पनि गर्नुहुन्थ्यो क्या हो? टोलको शान्ति न गुन्डै हो क्या त्यति बेला?
अनि गुन्डा त हेर्दा पनि हुनु पर्यो सर होइन। यो बिचरा ओठमा ओठ निचर दारी जुङ्गै आएको छैन हेर्नुहोस् होइन, त्यस्तो त नभनौँ, जे छुच्चो छुच्चो हुन्छन् नि, लास्टै छुच्चो थिएँ।
छुच्चो है।
सबैले भन्थे, मैले भन्यो
कसरी नरम हुनुभयो त यति छुच्चो मान्छे?
म बिस्तारै कस्तो भनेदेखि बिस्तारो चाहिँ म गुरुकुलमा जब गुरुकुलमा म चाहिँ जोइन भएँ नि, अनि गुरुकुल भएपछि त्यो देख्दै गएँ, अनि त्यो हुँदै गएपछि त्यसले गम्भीरता थाहा हुँदै गयो कुराहरू होइन, अनि त्यसले त्यो थप्दै थप्दै गयो, यस्तो हुनुपर्ने रहेछ, अनि एक्टर बन्नलाई पनि यस्तो पनि चाहिने रहेछ भन्ने खालका कुराहरू जब मैले थाहा पाउँदै गएँ, अनि म बिस्तारै त्यो लाद्दै गएँ क्या आफूमा यस्तो हुनुपर्छ भनेर।
परिवर्तन कसरी हुनुभयो? ए ओके
अनि त्यो हुँदा हुँदै बानी परेको हो खासमा। यो खासमा स्वभावले म जन्मजातले यस्तो हुँदै होइन क्या मान्छेहरू, अथवा मलाई पहिले चिन्ने मेरा त्यो समयमा चिन्नेहरूले मलाई त्यो भन्नै सक्नुहुन्न, यस्तो थियो यस्तो भयो भन्ने जस्तो लाग्छ।
है। अर्को तस्बिर तपाईँलाई
अनि उमेरसँगैको परिपक्वता यो ओहो, यो मेरो एकदम one of the favourite character हो मैले गरेको कामहरूमा, जे जे भए पनि कमलामाई है, कमलामाई जनकपुरमा सुटिङ भएको थियो।
कमलामाई,
यो जनकपुरमा जसरी यो फोटो छ नि, म यस्तै थिएँ क्या त्यहाँनिर चाहिँ, त्यस्तै फिल गर्थेँ। यो पुरा महारानी, मेरो वरिपरि 60-70 जना स्याहार सुसारेहरू है, त्यो पनि तपाईँको एउटा यो अर्को एउटा तपाईँको के भन्ने त्यसलाई समुदाय, अर्को एउटा समुदायबाट ल उहाँ चाहिँ तेस्रो लिङ्गी समुदायबाट चाहिँ हाम्रो कमलामाई होइन।
यो क्यारेक्टर बन्न सहज थियो तपाईँलाई?
अनि आफू जस्तोलाई फेरि यति दयालु कि उसको क्यारेक्टर पनि त्यस्तो छ क्या, यति दयालु यति चाहिँ मायालु कि ऊ आफू जस्तो आफूले जसरी हाम्रो फिल्मको नाम एक भागवत एक गीता
गीता फिल्मको नाम के अरे हाम्रो? एक भागवत गीता होइन र, त्यही त भने।
थियो होइन। अनि मलाई कमलामाई भनेर सबले भन्ने, मेरो वरिपरिको रियल आर्टिस्टहरू हुनुहुन्थ्यो सबैजना, 60 जना हुनुहुन्थ्यो होइन। अनि त्यो समुदाय नै हुनुहुन्थ्यो, त्यही ठाउँमा गएर सुटिङ गऱ्यौँ
यो क्यारेक्टर बन्न तपाईँलाई सहज भयो?
होइन। एकदम गाह्रो भयो मलाई, एकदम गाह्रो भयो, एकदम गाह्रो।
अलि अप्ठ्यारो लागेन?
मलाई सुरुमा त तपाईँको अब तयारी गरियो होइन, लुक टेस्ट गरियो, अनि त्यहाँनिर सुहाउँछ राम्री देखियो भन्ने खालको कुरा भयो। अब त्यति मात्रै पर्याप्त हुँदैन थियो, किनभनेदेखि म न जान्दथेँ, न मैले कहिले अनुभव गरेको थिएँ, न मैले वरिपरि नजिक देखेको थिएँ होइन। अनि यी कुराहरू नभएपछि अब मैले अझ बढी चाहिँ यसमा छिर्नको लागि थाहा पाउनु पर्यो, जान्नु पर्यो। अनि त्यो कारणले मलाई एकदम गाह्रो भएको थियो। जब म जनकपुर पुगेँ अनि मलाई प्रोडक्सन टिमले चाहिँ त्यहाँको समुदायसँग भेटाइदियो, सपना माईसँग जब भेटाइदियो, म कमला माई
ए ओके। सपना माई रियल हुनुहुन्छ?
रियल यस्तै पात्र सपना माई जब भेटेपछि अनि सपना माईसँग मैले कुरा गरेर सपना माईसँग एकदम फ्रेङ्क भइहालेँ क्या होइन।
यस्तै पात्र त होइन नि? ए हो?
मलाई पनि यस्तोमा देखेपछि उहाँहरू एकदम खुलिहाल्नुभयो। अनि त्यहाँपछि त अब हिँडेँ पनि म उहाँहरूसँग यताउति त्यहाँ उसमा हिँडे पनि।
ए पात्रमा घुस्नका लागि
सपना माईलाई भेटेपछि मैले धेरै कुराहरू होलो भएर आइहाल्यो यो क्यारेक्टरको।
है?
उहाँ पनि एकदम सपना माईकै क्यारेक्टर हो, खासमा रिफरेन्स क्यारेक्टर त्यो हो, र उहाँ पनि मसँग खेल्नु पनि भएको छ। सपना माई त मेरो एसिस्टेन्ट हुनुभएको छ त्यसमा पर्दामा चाहिँ होइन।
ए ओके ओके, याद हो।
अनि त्यो भएको भएर म सपना माईलाई, सोफियालाई होइन, कालीलाई सबलाई उ गर्छु। त्यति बेलाको मेरो मलाई एकदम सपोर्ट र त्यसले गर्दाखेरि एकदम सजिलो सहज बनाइदियो कि यो क्यारेक्टर गर्नको लागि।
ए अर्को तस्बिर है तपाईँलाई। अब
यो रवि दाई चाहिँ गृहमन्त्री भएको बेलामा मन्त्रालय नै गएको थिएँ म, हामी गएको थियौँ। अनि दाइसँग भेट्ने बेलामा चाहिँ त्यो यसो पहिलोपटक गृहमन्त्री भएपछि भेटेको बेलामा अनि चाहिँ त्यो भेटघाटको तस्बिर हो यो।
सम्बन्ध कस्तो थियो तपाईँको?
सम्बन्ध अझै पनि छ पनि होइन, अझै पनि छ र थियो पनि भन्दा पनि अझै पनि छ होइन।
अहिले
दाइ आदरणीय हुनुहुन्छ मेरो अब पार्टी।
तपाईँ कारागारमा हुनुहुन्छ होइन?
अहिले अब नवलपरासी
उहाँको अब यो अहिलेको यो परिस्थितिलाई कसरी राख्नु भएको छ?
अहिलेकोले त अब केही कुरा पनि आएको छैन होइन, केही कुरा पनि निर्क्योल भएको छैन, तर पनि कति महिनाौँदेखि चाहिँ कति वर्षदेखि दुःख पाइराख्नु भएको भनेको छन् मान्छेहरूले पनि, सबैले चाहिँ त्यसरी भनेको छन् र त्यो कुराहरू आइदिएर एउटा केही चाहिँ के हो यथार्थ भन्ने खालको कुराहरू पनि न थाहा छैन होइन। जस मलाई दुःख लागेको छ यो कुराहरू। उहाँ मलाई विश्वास पनि छ, उहाँले जसरी अहिले आफैले पनि उहाँले भन्दै आउनुभएका कुराहरूप्रति म एकदम सहमत छु उहाँको कुराहरूमा। मेरो राजनीतिक अथवा एउटा पार्टी सभापति र एउटा राजनीतिक पार्टीको मान्छे र मसँगको सम्बन्ध भन्दा पनि उहाँ मेरो कला मार्फतबाटै बन्नुभएको दाइ हो। किनभनेदेखि म नाटक गर्दाखेरि कलासँग जोडेको सम्बन्ध हो होइन।
कलासँगै जोडेको सम्बन्ध हो।
जस म नाटक नै गर्ने क्रममा अथवा नाटकहरू अथवा मेरा कामहरू हेर्नको लागि चाहिँ दाइ पहिले नै म यति प्रख्यात नहुँदा पनि होइन, मलाई कसैले नचिन्ने समयमा पनि म नाटक गर्दा पनि उहाँ आउनुहुन्थ्यो।
ए ओके, उहाँ आउनुहुन्थ्यो।
उहाँ एकदम धेरै ठुलो सेलिब्रेटी भइरहेको टाइममा पनि होइन मलाई ढाडस दिनुहुन्थ्यो, मलाई चाहिँ हौसला सान्त्वना दिनुहुन्थ्यो, विपिन तिमीले यो पेसा छोड्नु हुँदैन, तिमी यो पेसाबाट कहिले पनि अल्मलिनु हुँदैन, तिमी जहाँ तिम्रो एकदम यसमा माथि पुग्छौ, तिमीसँग यो खुबी यसमा मैले देखेको छु, तिम्रो सानो काममा पनि त्यो रिफ्लेक्सन आउँछ भनेर चाहिँ धेरै त्यो पाएको छु।
ए
र मेरो त्यो बेलादेखिको अनि हरेक कामहरू गर्दाखेरि हरेक फिल्महरू हुँदैखेरि पनि अब मैले नभने पनि आफै गएर मैले तिम्रो फिल्म हेरेँ होइन भन्ने त्यो गर्ने एउटा चाहिँ म मेरो एउटा अनुयायी भनौँ न मेरो कलाको त्यो हो।
ए ओके,
र मलाई एकदम धेरै सान्त्वना दिने मान्छे हुनुहुन्छ, आदरणीय दाई भन्छु म, मलाई दाजुभाइको जस्तो सम्बन्ध हो। यहाँ एकजना अर्को पनि थपिसकेको छ अहिले, एकजना पात्र सानी छोरी पनि भएकी छिन्। यो
दुईजना भइसक्यो। ए हो,
चाहिँ अगाडिको हो। यो हामी मनोकामना गएको थियौँ है, यो उसमा चाहिँ छोरीको स्कुल छुट्टी भएको बेलातिर थियो कि के थियो होइन, स्कुल छुट्टी भएको थियो। जस मनोकामना जाँदाखेरिको तस्बिर हो। यो मेरो परिवार हो भनौँ न, परिवार अब परिवार भनेको सबै कुरा नै रहेछ।
समय कतिको दिन पाउनुहुन्छ परिवारलाई? यो कलाकारितामा लागेर कतिको पाउनु भएको छ जस्तो लाग्छ?
म मिलेसम्म पाउँछु। घरमा बस्दा काठमाडौँमा हुँदाखेरि म एकदमै समय दिनलाई जहिले भरपुर कोसिस गरिरहेको हुन्छु क्या मेरो साइडबाट।
ए ओके,
म यो नहुँदाखेरि अब कामै त्यस्तै छ होइन, कहिले सुटिङ दाङमा जान्छु पाइँदैन होइन, पाइँदैन।
त्यो पनि भरे जति दिन पाइएन भन्ने त लाग्छ होला है।
तर काठमाडौँमा हुँदा र यथासम्भव भएसम्म त सबभन्दा बढी प्रायोरिटी दिन्छु। त्यति भएपछि त त्यो परिपूर्ति गर्न पाइयो नि त, सबैभन्दा बढी समय दिन्छु
ओके,
होइन। अरू कुनै कुरालाई रोकेर पनि मतलब यतातिर समय यति आवश्यक पऱ्यो भने दिइरहेको हुन्छु,
ए
सबै कुरा हो भनौँ न।
अर्को तस्बिर
यो सन्दीप रेड्डी सर हुनुहुन्छ, उहाँ एनिमलको डाइरेक्टर।
हो।
यो बम्बईमा टी सिरिजको अफिसमा हो यो। यो हाम्रो सेकेन्ड मिटिङको बेलामा खिच
एनिमल भन्ने फिल्ममा तपाईँले खेल्ने करिब करिब पक्का पक्की भइसकेको थियो,
लगभग लगभग होइन पकापकी नै। म अब तपाईँको 3टा 4टा सेड्युलको लागि चाहिँ बम्बई पुगेँ, सबैलाई थाहा छँदै नै छ, तपाईँसँग त उतैबाट पनि कुरा गरेको थिएँ होला।
हो, कुराकानी भएको थियो।
अनि त्यो थियो, त्यही क्रममा हो यो बम्बईमै हो यो सेकेन्डचोटि म बम्बई गएको थिएँ।
तर के कारणले तपाईँ यो फिल्ममा जोडिनु भएन?
यो चाहिँ यस्तो भयो, यो धेरै ठुलो धेरै लामो प्रोजेक्ट हुँदो रहेछ होइन बलिउडको। अब यो चाहिँ मेरो भयो, म अब 2 वर्ष लगभग 1.5-2 वर्ष जति त मजाले चाहिँ गएको गएकै गरेँ यो 5-6 चोटिको दौरानमा, कहिले दिल्लीदेखि लिएर बम्बईदेखि लिएर हरेक ठाउँहरूमा गइयो होइन। अनि यसमा चाहिँ अब जुर्नु पनि पर्छ क्या एउटा हिसाबले म भन्दाखेरि अहिले चाहिँ म त्यसरी सोध्छु, मलाई नजुरेको हो होइन, किनभनेदेखि जुरेको भए पहिलोचोटि जाँदादेखि नि होइन, पहिलोचोटि त ल मेरो समय थिएन किनभने म फुलबारीमा सुटिङ गर्दै गएको थिएँ, एकचोटि भेट्न अडिसन गर्न मात्रै गएँ होइन। त्यसमा भइसकेपछि त्यो दोस्रोपट्टि पनि म सुटिङै गर्नु गएको हो, तेस्रो पटक पनि म सुटिङै गर्नु
होइन, फाइनलै भइसकेको प्रोजेक्ट कसरी फेरि उम्कियो कि हातबाट?
होइन। यस्तो भयो क्या,
अनेस्ट भएर भन्दाखेरि
यो समय चाहिँ कस्तो भयो भनेदेखि मैले चाहिँ कस्तो भने यहाँको पनि मेरो यहाँ पनि काम गर्थेँ नि त म, यहाँ पनि मेरा थुप्रै जिम्मेवारीहरू थिए क्या।
यहाँको प्रोजेक्ट पाइपलाइनको प्रोजेक्टले गर्दा नै हो त।
यहाँको पाइपलाइनको प्रोजेक्टले गर्दाखेरि त्यो समय मैले आफैले यहाँनिर राख्नु सुटिङ अब चाहिँ अब म तपाईँहरूलाई समय दिन्छु भने उतातिर क्यान्सल भएर आएपछि अब केही समय हुँदैन भनेर अनि म त्यो समयमा यहाँ सुरु गरेँ।
भनेर
सुरु गर्ने बित्तिकै अब फेरि त्यो एउटा अलरेडी लफडा परिरहेको एउटा प्रोजेक्ट थियो, तपाईँ पनि त्यसमा सबै थाहा छँदैछ होइन।
त्यहाँ बोलायो प्रसाद त
अनि त्यो त्यस्तो भइसकेको थियो नि त, तपाईँले न्युज लेख्नुभएको हो होइन। अनि त्यो प्रोजेक्ट भइसकेको थियो। अनि मैले आफैले फेरि त्यही टिमलाई त्यसरी चाहिँ आफैले ल अब चाहिँ गर्नुहोस्, अब त्योभन्दा म जान्दिनँ भनेपछि अब त्यहाँ फेरि अदालत सदालतका कुरादेखि लिएर
अनेक आयो,
अनेक आयो क्या, मुद्दा हाल्नेदेखि कुराहरूदेखि लिएर तर्साउने कुराहरू, ए कहिले मुद्दा मामला नभएको मान्छे घरि उच्च अदालत भन्छन्, घरि जिल्ला अदालत भन्छन् है।
मुद्दै हाल्ने कुरा आयो होइन सुटिङ छोड्दाखेरि।
अन्त त्यो एक खालको त्यो स्ट्रेस तनाव पनि हुन्छ नि त, ल अब चाहिँ यो काम सक्दिहाल्नु पऱ्यो, यो तनाव किन राख्ने भनेर मैले आफैले समय दिइसकेपछि फेरि दुर्भाग्यवश सेम टाइममा अब भोलि नै आउनु पर्सि नै आउनु नत्र उपाय छैन भनेपछि अब मलाई होल्ड गर्ने एउटा राखेर त्यहाँ सुपरस्टारहरूलाई मलाई चाहिँ बबी देओलको भाइको रोलको लागि भनिएको थियो।
एनिमलको तपाईँलाई कुन रोलको लागि भन्ने थियो एनिमलको त्यति बेला? ए ठ्याक्कै त्यो भनेको थियो। त्यही त
मैले चाहिँ फेरि तपाईँको मेरो चाहिँ क्यारेक्टर
फिल्म हेरेपछि तपाईँलाई के भन्नु लाग्यो? न डाँटी भन्नु त ल। फिल्म हेरेपछि फिल्म जुन लेभलमा ब्लकबस्टर भयो
होइन, मलाई फिल्म हेरे मलाई यस्तो लाग्यो, ओहो सोच ठ्याक्कै मैले मलाई भनेको क्यारेक्टर मलाई देखिएको क्यारेक्टर जस्तै पात्र लिएको रहेछ, ठ्याक्कै लगभग लगभग मेल खाने खालको।
है। हो
त्यो उहाँलाई त मैले भेट्थेँ पनि, जो मान्छेले गर्नुभयो त्यो पात्र उहाँ एक्टिङ मास्टर हो क्या, त्यसकै पनि कास्टिङ डाइरेक्टर हो क्या,
हो ए ओके, उहाँ आफैले गर्नुभयो लास्टमा।
उहाँ आफैले गर्नुभयो। अनि त्यो चाहिँ फेरि मेरो चाहिँ फेरि रोल पनि फिक्स थियो। मेरो चाहिँ तपाईँको यहाँ हामीले देखिसक्नु भएको थियो नेपालीको लागि त्यो नयाँ रोल हुँदैन, म सेल्फी किङको गेटअपमा जान लागेको थिएँ।
ए ओके,
अनि उहाँले त्यही हेरेर पनि उहाँले मलाई रिकमेन्ड गर्नुभएको र सेल्फी किङकै ठ्याक्कै नै यही चाहियो नि भन्नुभएको थियो। अब मैले गरिसकेको पात्र पनि थियो, त्यो डाइलग नभए नि हुन्छ, त्यो भए भयो भन्ने हुन्थ्यो मलाई। जस एकदमै एकदमै सरल बनाइदिनु भएको थियो मलाई सन्दीप सरले।
बलिउडमा अर्को अब कुनै फिल्ममा जाने अटेम्प्ट गर्ने सम्भावना के छ? अफर आएको छैन?
अटेम्प गर्ने भनेर चाहिँ अब अफर त यसो कहिलेकाहीँ आइरहेको हुन्छ, अडिसन दिनुहोस्, अब त्यहाँनिर अडिसन देऊ, यसमा चाहिँ हामीले खोजिरहेछौँ यस्तो पात्र हो भनेर अब यसो आइरहेको हुन्छ, कहिले सिरिजदेखि लिएर कहिले उनीबाट पनि।
अफर आएको छैन?
तर त्यहाँ गएपछि अब धेरै खट्नुपर्छ, यतातिर पनि फेरि जिम्मेवारी बोकिएको छ, यता पनि अब कामै कामहरू यता यसलाई पन्साएर जानुपर्छ केही समय होइन, अनि त्यहाँ अडिसन दिन जानुपर्छ फेरि।
ओके,
अनि त्यो भएको भएर अब त्यो मौका
जुरेको छैन,
कतैबाट जुरेको छैन, जुर्यो भनेदेखि यस्तै हो, तपाईँ र मेरो भेटै हुनलाई त यहाँ मौका जुर्नुपर्छ होइन, चाहँदा चाहँदै हुँदा हुँदै होइन, तपाईँ र म मन हुँदा हुँदै गफ गर्दा गफ गर्दै अब के केले साथ दिँदैन, सबै कुरा के के कुरा मिल्नुपर्छ, कुनै पनि एउटा कुरा एउटा तत्त्व मात्रै मिलेर हुँदैन नि त कुनै पनि कार्य सिद्ध हुनको लागि, त्यसमा चाहिँ धेरै तत्त्वहरू हुन्छन् क्या, अनि ती तत्त्वहरू मिलिदियो भनेदेखि फ्याट्टै पनि हुनसक्छ होइन, भएन भनेदेखि कहिले पनि नहुन पनि सक्छ।
गाह्रो छ, चाहँदा चाहँदै मन हुँदा हुँदै पनि होइन। हो नि, ठिक, मिलोस् मिलोस्, तपाईँलाई एकदम शुभकामना छ, हेर्न पाइयोस्।
तपाईँलाई धन्यवाद त्यसको लागि।
अर्को तस्बिर
यो चाहिँ मैले नाका फिल्म गरिसके पछाडि नाकाको गेटअप छ।
सुरुवाती चरणकै हो जस्तो तपाईँको यो
नाकाको हेर्नु न, नाकाको जस्तो ती कपाल सपाल हेयरस्टाइलहरू त्यस्तो छ।
गोल्डी कि के अरे गोल्डी
गोल्डी गोल्डी गोल्डी हो, गोल्डीको क्यारेक्टर हो, गोल्डी डन गोल्डीको हो।
गोल्डी डन,
गोल्डी एकदम मलाई यो ठ्याक्कै सकेर आएर हो, सकेकै जस सकेको 10
यो सुटिङको ताकाकै हो यो। के सोचिरहेको थियो त्यति बेला विपिन कार्कीले?
मैले केही सोचेको थिइनँ। यो मिडिया पोर्टमा चाहिँ खिचेको हो। मिडिया पोर्ट भनेको प्रोडक्सन हाउस हो त्यो नाका गर्ने। अनि हामी यो होलीको तयारी भइराखेको थियो त्यति बेला, भोलि पल्ट पर्सिपल्ट।
गम्भीर देखिन्छ क्या विपिन कार्की त्यति बेला, त्यही भएर करियरको अलिक स्टार्टिङ पोइन्ट भएर पनि हो कि
अनि यो फोटो सेसन हो सर, फोटो सेसन हो, फोटो खिचेको हो।
कतिको स्टार्टिङ नै हो नि त करियरको तपाईँको एउटा
स्टार्टिङ भन्दा पनि त्यो एउटा तपाईँको पिकअप लिँदै गरेको हो होइन।
तारिफहरू बटुल्दै गरेको, पिकअप लिँदै गरेको
मैले दुई चारवटा अब फिल्महरू मेन रोलहरूमा गरिसकेको, अब नाकै भर्खर सकाइसकेको, नाकाको रिजल्ट चाहिँ आएको थिएन। अनि मेरो अर्को एउटा मनपर्ने चाहिँ क्यारेक्टर हो नाकाको गोल्डी पनि। म यहाँ गोल्डीको क्यारेक्टर धेरैमा देख्छु आफूलाई, अरू कुरा आफ्ना कुरा अथवा पर्सनल कुरा भन्दा पनि यहाँ गोल्डीको ह्याङओभर देखिरहेको छु।
देखिरहेछ।
यो चाहिँ अहिले भन्दा नि मेरो छोरी, पहिलो छोरी हुँदाखेरिको हो, बयदा हस्पिटलको यो तस्बिर हो होइन। यो एकदम खुसी भएको एउटा रेयर खुसी भएका दिनहरूमा पलहरूमध्येको यो एउटा पल
जन्मिरहेको दिनको होइन, जन्मिरहेको दिनको है। ठ्याक्कै
हेर्नु न, मेरो आँखा मुखमा त्यो एउटा सन्तुष्टि त्यो आफै देखिरहेको छु
ठ्याक्कै ठ्याक्कै के फिल्म, कस्तो फिल्म भएको थियो
होइन। त्यो त एउटा त्यो व्यक्त गर्न सकिन्न यार, यो सन्तानको यो कुरा
है।
अर्कै हुन्छ।
ल अर्को तस्बिर तपाईँलाई
यो चाहिँ यो पछिल्लो पटक तेस्रो पटक नेसनल अवार्डको अवसर चाहिँ हुँदाखेरि हो, यो यही वर्षको 81-82 को बेस्ट एक्टरको
कस्तो हुन्छ फिल हुन्छ यो अवार्ड पाएको दिन?
यस्तो हुन्छ तपाईँको। यो अब यसको गरिमा पनि राष्ट्रपति अथवादेखि ले दिनुभएको एउटा चाहिँ राष्ट्रले गरेको चाहिँ एउटा बुझिदिएको जस्तो पनि लाग्छ, आफ्नो कामको कदर गरेको जस्तो लाग्छ। अनि त्यो एउटा खुसीको पल नै हुन्छ हेर्नुहोस् होइन। सबै मलाई हेरेका छन्, मलाई सबैले चाहिँ मेरो कामलाई निहालिदिएका छन् है भन्ने जस्तो, अथवादेखि मैले अझ गर्नुपर्छ है, यति मात्रै गरेर पुग्दैन है, यसरी गरिसकेपछि यसरी पुलपुल्याएको छ, यसरी चाहिँ गर्छ, मैले अझ बढी जिम्मेवारी बोध हुँदो रहेछ क्या, अझ बढी गर्नुपर्छ मैले, कहाँ यो त केही होइन भने जस्तो त्यो एउटा ऊर्जा पनि दिँदो रहेछ क्या यस्ता कुराले। यो एउटा ऊर्जा थपिएको दिन हो। ओहो, यो भट्टराई सर हुनुहुन्छ, यो महाजात्राको सुटिङ पोखरा फेवातालमा उतापट्टि ड्याम साइडमा हो। यसमा चाहिँ खुट्टा मेरो सम्झिन्छु क्या म, खुट्टा हेर्नु न फोल्ड गरेर बस्नु सकेको छुइनँ मजाले, एउटा खुट्टा त
खुट्टा भाँचेको बेलाको होइन यो, एक्सिडेन्ट परेको बेलाको होइन
खुट्टा पडाक्कै भाँचिएको तपाईँको यो 2 महिना 3 महिनामा हो क्या, पुरै हेलिङ नभइसकेको अवस्थामा।
हो
अनि फेरि पानीमा भिजिरहेको छु, पानीमा त्यो फेवातालमा बर्खा जाडो जाडोको बेला पुरै अन्डर वाटर कस्तो हुन्छ होइन, पुरा यो पनि दुख्ने अनि फेरि यता नि गर्नु छ, त्यो सम्झिन्छु म। प्रदीप भट्टराई सरलाई देख्ने बित्तिकै एउटा मलाई मेरो एकदम आत्मीय साथी जस्तो पनि लाग्छ। त्यता रविन्द्र पनि छ पछाडि, यसो नदेखिएको रविन्द्र हो। जसमा यो मेरो करियरको एकदम सुनौलो पल भन्छु म यो सिरिजलाई नै लिएर।
है। तस्बिर मलाई लाग्छ अब सकियो, यति नै हो।
सक्यो। राम्रो राम्रो तस्बिरहरू रहेछ, यादगारको हुने खालकै रहेछ।
यादगारै छ। अब हामी हाम्रो कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा मलाई एउटा कुरा याद आयो क्या ठ्याक्कै। हामी अस्ति भर्खरै नेसनल स्कुल अफ ड्रामामा गएका थियौँ। हाम्रो गुरुकुल थिएटरको सुनिल पोखरेल सर पनि हुनुहुन्थ्यो
ए अँ, तपाईँ जानु, मैले थाहा पाएको थिएँ दिपकजी तपाईँ।
हो। अनि ठ्याक्कै हामी फर्किँदाखेरि ट्रेनमा फर्किएका थियौँ। अनि मलाई अहिले पनि ठ्याक्कै याद छ कि सुनिल सरले चाहिँ एउटा प्रसङ्ग, सुनिल सर त अब तपाईँको पनि गुरु हो, अनि उहाँले ठ्याक्कै के भन्नुभयो भने विपिन कार्की चाहिँ मेरो एउटा यस्तो शिष्य हो, विद्यार्थी हो, जसले अहिलेसम्म भुइँ छाडेको छैन, मलाई त्यो कुरामा गर्व हुन्छ भनेर उहाँले सबैलाई सुनाइराख्नु भएको थियो। म पनि त्यो एउटा त्यो श्रोता, सुन्ने श्रोता क्या त्यति बेला।
होइन, त्यो सरबाट सिकेको कुरा नै अब सरलाई गुरु मान्छु म, सबैलाई थाहा छँदैछ मेरो गुरु हुनुहुन्छ, मलाई हो पनि होइन, अथवा उहीँ हो मेरो एकमात्र गुरु। अनि
होइन, मान्छेहरू स्टार स्टार भन्छन्, एउटा फिल्म चल्ने बित्तिकै होइन।
सरले सिकाउनु भएको आफ्नो गुरुबाट पाएको कुरा हो क्या त्यो। म कहिले पनि कुनै कुनै अवस्था यस्तो पनि आउँछ कि म कतै भुइँ त छोड्दै छैन, सरले के भन्नुहुन्छ होला, यो पछि सरलाई फेस गर्न सकिन्छ भने जस्तो लाग्छ क्या। किनभने सरले जहिलेदेखि सरसँग सँगै काम गर्न थाले, सरको छत्रछायामा रहियो, त्यहाँदेखि यो कुरा भन्दा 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 अब यो कुरा सरले बारम्बार भन्ने कुरा हो, सरको शब्द, अनि सरको लिएको कुरा लिनुपर्ने कुरै मलाई त्यो लाग्छ क्या। अनि कतै म कहिलेकाहीँ हुन्छ नि जीवनको कति ठाउँमा कति पुगेर केही कुराहरू अलिकति हुन लागेको बेलामा अथवादेखि त्यो सीमा क्रस हुन्छ नि, त्यो बाउन्ड्री, धरातल छोड्ने र नछोड्नेको बाउन्ड्री, त्यो कन्डिसनमा पनि पुगिन्छ नि त, जीवन हो, रियल लाइफमा कति ठाउँमा पुग्न सकिन्छ। तर त्यस्तो बेलामा म सरले का यी मेरो आवाजहरू, यही वाक्यहरू गुन्जिन्छ क्या पुरै ब्याकड्रपमा, ब्याकग्राउन्ड स्कोरसहित आउँछ क्या, सुनिल सरको आवाज आउँछ क्या होइन।
ए हो,
अनि त्यसले मलाई धेरै सजिलो पारिदिएको छ।
ओके
मलाई यति सरल हुनलाई, सहज हुनलाई, जीवनलाई सहज बनाउनलाई, जीवनलाई त तपाईँको जति तपाईँले कम्प्लिकेटेड बनाउनु भयो त्यति हुन्छ, जसरी सहज बनाउनु भयो त्यस्तो हुन्छ नि त। अनि मलाई त्यो कला सरले सिकाइदिनु भएको छ।
है। तपाईँलाई यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। We will talk again.
हस्, thank you, thank you अनुजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मजा आयो।
मजा आयो।
नेपालखबर.com।